पालिकाको शैक्षिक अवस्था, भावी कार्ययोजना तथा सुझाव संकलन सम्बन्धी वृहत शैक्षिक बहसको अध्यक्षता गरिरहनुभएका कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेश सांसद माननीय विष्णु पन्थीज्यू, मञ्चासीन यथोचित सम्मानयोग्य विशिष्ट अतिथिज्यूहरू, अतिथिजीहरू, उपस्थित हुनुभएका सहकर्मी शिक्षक मित्रहरू, पत्रकार बन्धुहरू तथा शिक्षासँग सरोकार राख्ने यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी महानुभावहरू, आजको यस कार्यक्रममा बाणगंगा नगरपालिकाको शैक्षिक भविष्य कस्तो छ, त्यसलाई कतातिर लैजानु उपयुक्त हुन्छ, गुणस्तरीय शिक्षा प्राप्तिका आधारहरू के के छन्, तिनीलाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा यो शैक्षिक बहस चलिरहेको छ। र यसको लागि मैले राष्ट्रिय शिक्षा नीति 2076, जसलाई हामी आधार मानेर गुणस्तरीयता प्राप्त गर्ने आधार अर्थात् यो एउटा मार्गदर्शक नीतिको रूपमा रहेको राष्ट्रिय शिक्षा नीति जो नेपाल सरकारको मन्त्रीपरिषदको निर्णयबाट 2076 कार्तिक 18 गते पारित भएको छ र यसले केही अन्य नीतिहरूलाई एकीकृत गरेछ, जस्तै शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062, अनौपचारिक शिक्षा नीति 2063, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति 2069, उच्च शिक्षा नीति 2072 र अपाङ्गता भएका बालबालिकाहरूको लागि समावेशी शिक्षा नीति 2073, जुन अलग अलग रूपमा नीतिहरू थिए तिनीहरूलाई एकीकृत गरेर एउटै नीतिमा ल्याउने प्रयास गरेको छ। र यो कुन पृष्ठभूमिमा राष्ट्रिय शिक्षा नीति तर्जुमा भएको छ भन्ने बारेमा म संक्षेपमा यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। र यो शिक्षा नीति नितान्त यो नेपाल सरकारको दस्तावेज भएको हुँदा यसलाई हामीले तोडमोड गर्न पाउँदैनौँ र जस्तो छ त्यस्तै यहाँहरूलाई अवगत नै छ। केवल स्मरणको लागि मात्र म मुख्य मुख्य नीति तथा कार्यनीतिहरू यहाँ वाचन गर्दैछु। यो नितान्त सरकारी दस्तावेज हो र यहाँहरू सबैसँग यो छ पनि र अध्ययन पनि गर्नुभएको छ। यो नेपाल सङ्घीयतामा प्रवेश गरिसकेपछि संविधानमा प्रदत्त गरेका जुन मौलिक हकहरू छन्, संविधानमा प्रदत्त भएका मौलिक हकहरूलाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा यसले समेटेको छ। अघि मैले उल्लेख गरे अनुसारका विविध नीतिहरूलाई एकीकृत गरेर एउटै राष्ट्रिय शिक्षा नीतिमा समाविष्ट गरेको छ। दिगो विकासका लक्ष्यहरू प्राप्तिको लागि पनि यो आधार बन्नेछ। त्यस्तै 15औं योजनाको आधारपत्रसँग यसले तादात्म्यता कायम गरेको छ। 2030सम्म मध्यम आय भएको राष्ट्रमा स्तरोन्नति गर्ने कार्यको लागि पनि यसले सघाउ पुर्याउनेछ। शिक्षामा सबैको सरल, सहज र समतामूलक पहुँच सुनिश्चित गर्ने कार्यतर्फ पनि यसको ध्यान पुगेको छ। र सङ्घीयतामा देश प्रवेश गरिसकेपछि तिनटै सरकारहरूका जुन शिक्षाका अधिकारका क्षेत्रहरू छन् त्यसलाई बाँडफाँड गर्ने कार्यमा पनि यो नीतिले स्पष्ट पारेको छ। समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्दै सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरयुक्त अनिवार्य तथा निशुल्क शिक्षाको प्रत्याभूति गर्नु, गुणस्तरीय माध्यमिक शिक्षामा सबैको निशुल्क पहुँच सुनिश्चित गर्दै सृजनशीलता, रचनात्मकता, अध्ययनशीलता, सकारात्मक चिन्तन र सदाचार जस्ता गुणसहितको प्रतिस्पर्धी, सिपयुक्त एवं उत्पादनशील जनशक्ति तयार गर्नु, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका अवसरहरूलाई व्यापक विस्तार गरी सबै इच्छुक नागरिकहरूका लागि समावेशी एवं समतामूलक पहुँच स्थापित गर्दै देश विकासका लागि योग्य, सक्षम, सिपयुक्त र उद्यमशील जनशक्ति तयार गर्नु। नेपाललाई पूर्ण साक्षर मुलुक बनाई नेपाललाई पूर्ण साक्षर मुलुक तुल्याई अनौपचारिक, वैकल्पिक, परम्परागत र खुल्ला शिक्षाका माध्यमबाट आजीवन सिकाइ संस्कृतिको विकास गर्नु, सार्वजनिक तथा निजी शैक्षिक क्षेत्रका विद्यमान असल अभ्यास गर्दै निजी लगानीका शिक्षण संस्थाहरूको प्रभावकारी परिचालन, नियमन एवं सार्वजनिक शिक्षा प्रणालीको रूपान्तरणको प्रक्रियामा सबलीकरण गर्नु, औपचारिक, अनौपचारिक र अरीतिक शिक्षाबीच अन्तर सम्बन्ध स्थापित गरी योग्यताको समकक्षता, गतिशीलता र पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु, शिक्षा प्राप्तिको संवैधानिक र कानुनी दायित्व पूरा गर्न राष्ट्रिय प्राथमिकताका आधारमा पर्याप्तता, समन्वयिकता र प्रतिफलमुखी हुने गरी शैक्षिक लगानी सुनिश्चित गर्नु। रणनीतिहरू 33 वटा छन् यी उद्देश्यहरू प्राप्त गर्नको लागि र जसमध्ये केही यस प्रकार छन्। उपयुक्त पूर्वाधार सहितको बालमैत्री वातावरण सुनिश्चित गरी प्रारम्भिक बाल विकासको अवसर विस्तार गर्ने, दक्ष, योग्य, सक्षम, गुणस्तरीय जनशक्तिको व्यवस्थापन गरी शिक्षण, प्रशिक्षण, अनुसन्धान, नवप्रवर्तन, शैक्षिक प्रशासन जस्ता पक्षमा उत्कृष्ट नतिजा हासिल गर्ने, शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षण संस्थाहरूको प्रभावकारी अनुगमन, निरीक्षण तथा मूल्याङ्कनको व्यवस्था गर्ने, विज्ञानलाई शिक्षा र शिक्षालाई विज्ञानमा आधारित बनाई वैज्ञानिक अध्ययन, चिन्तन, मनन गर्ने प्रवृत्ति एवं व्यवहारको विकासमा जोड दिने, सबै तहको शिक्षामा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षालाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइने। नीति तथा कार्यनीतिहरू। प्रारम्भिक बाल विकास तथा शिक्षामा 3वटा नीतिहरू छन् र 18वटा कार्यनीतिहरू रहेका छन्, जसमध्ये मुख्य नेपाल सरकारले तोकेको शर्त तथा मापदण्ड पालना गर्ने गरी स्थानीय तहको अनुमति वा स्वीकृतिमा सरकारी, गैर सरकारी, सामुदायिक वा निजी लगानीमा बालमैत्री तथा पूर्वाधारयुक्त प्रारम्भिक बाल विकास कक्षा र बाल विकास तथा स्याहार केन्द्रको व्यवस्थापन गरी बाल विकास कार्यक्रम सञ्चालन गर्ने, तोकिएको मापदण्डका आधारमा सबै विद्यालयहरूमा बाल विकास कक्षा र विद्यालय बाहिर बाल विकास केन्द्र र बाल विकास तथा स्याहार केन्द्र स्थापना र सञ्चालनको व्यवस्था मिलाइने, प्रारम्भिक बाल विकास कक्षा र बाल विकास केन्द्रका शिक्षकहरूको न्यूनतम योग्यता निर्धारण गरी हाल कार्यरत बाल विकास शिक्षकहरूलाई योग्यतामा आधारित वृत्ति विकास र स्तर वृद्धिको अवसर प्रदान गर्ने। दोस्रो छ अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा, जसमा 5वटा नीति र 22वटा कार्यनीतिहरू रहेका छन्। सबैका लागि अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाको सुनिश्चितता गर्न पहुँच र सहभागिता, संस्थागत क्षमता र गुणस्तर अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने, आधारभूत विद्यालय उमेर समूहका आफ्ना परिवारका बालबालिकाहरूलाई विद्यालय भर्ना नगराएमा कानुन बमोजिम दण्डित हुने तथ्य अभिभावकहरूलाई बोध गराउन अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिने, सामान्यतया आधारभूत तहका बालबालिकाले आधा घण्टाको दूरीभन्दा बढी हिँड्नु नपर्ने गरी विद्यालयको नक्साङ्कन, समायोजन र मिलान गरिनेछ। सबै आधारभूत विद्यालयहरूमा भवन, कक्षा कोठा, फर्निचर, प्रयोगशाला, शौचालय, पानी, पुस्तकालय, बुक कर्नर जस्ता भौतिक तथा शैक्षिक पूर्वाधार पुरा गरिनेछ। बालबालिकालाई अध्ययनको निरन्तरताका लागि दिवा खाजा व्यवस्था लगायतका विभिन्न प्रोत्साहनको व्यवस्था गर्दै बाल केन्द्रित शिक्षण, बालमैत्री शैक्षणिक वातावरण, शिक्षक विद्यार्थीबीच सुमधुर सम्बन्ध विकास, सिकाइमुखी शिक्षण पद्धति, सुरक्षित कक्षा कोठा, सम्मानपूर्ण व्यवहार जस्ता उपायहरूको अवलम्बन गरिनेछ। ग. माध्यमिक शिक्षा 2वटा नीति र 8वटा कार्यनीति। कक्षा 11 र 12 लाई शिक्षाको अभिन्न अङ्गका रूपमा एकीकृत गर्न हाल सञ्चालनमा रहेका 0+2 कार्यक्रम सञ्चालन गर्ने शिक्षण संस्थालाई निश्चित समयावधिभित्र कक्षा 9-12 वा कक्षा 1-12 सम्म विस्तार गर्ने वा उच्च शिक्षाको मात्र कार्यक्रम सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइने। माध्यमिक तहका कक्षाहरूमा अङ्ग्रेजी वा नेपाली वा दुवै भाषाका माध्यमबाट पठन पाठन गर्ने व्यवस्था मिलाइने। माध्यमिक शिक्षामा सबैको पहुँच विस्तार गर्नुका साथै विद्यार्थीको रुचि र समाजको आवश्यकता अनुरूप माध्यमिक शिक्षामा प्राविधिक तथा व्यावसायिक शिक्षाको अवसर प्रदान गर्ने। माध्यमिक शिक्षा प्राप्त गर्न चाहने सबैका लागि निशुल्क माध्यमिक शिक्षामा पहुँच सुनिश्चित गर्न उपयुक्त कार्यक्रमहरू सञ्चालन गरिने। माध्यमिक शिक्षामा विज्ञान तथा प्रविधि शिक्षाको अवसर विस्तार गर्न सुविधा सम्पन्न राष्ट्रिय विज्ञान विद्यालय सञ्चालन गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम अन्तर्गत 3वटा नीति र 20वटा कार्यनीतिहरू छन्, जसमध्येको मुख्य सङ्घीय तहमा स्थापना हुने राष्ट्रिय प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम परिषद मार्फत प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन, अनुसन्धान, नवप्रवर्तन र उद्यमशीलता विकास जस्ता कार्य सम्पादन गरी दक्ष प्राविधिक जनशक्ति उत्पादनमा जोड दिने। यस कार्यमा निजी र सहकारी क्षेत्रलाई समेत सहभागी गराइनेछ। उच्च शिक्षा अन्तर्गत 12वटा नीति र 63वटा कार्यनीतिहरू छन्। हामी विद्यालय शिक्षा अन्तर्गत यो बहसमा सम्मिलित भएको हुँदा ती नीति तथा कार्यनीतिहरूलाई यहाँ समावेश गरिएन। अनौपचारिक जीवन पर्यन्त परम्परागत र खुल्ला शिक्षा 2 नीति र 12वटा कार्यनीति, जसमध्ये प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा सार्वजनिक पुस्तकालयको स्थापना गरी आधुनिक सूचना तथा सञ्चार प्रविधियुक्त बनाइनेछ। आधारभूत तहदेखि उच्च शिक्षासम्म सबै शैक्षिक संस्थाहरूमा पुस्तकालय विकास, व्यवस्थापन तथा सञ्चालनको मापदण्ड तयार गरी पर्याप्त सन्दर्भ सामग्री सहितका पुस्तकालयहरू स्थापना गरिनेछ। आजीवन सिकाइ तथा निरन्तर शिक्षाको लागि स्थानीय तहको प्रत्येक वडामा सामुदायिक सिकाइ केन्द्र स्थापना गरी आवश्यकता अनुसार विस्तार तथा सुदृढीकरण गरिनेछ। अनौपचारिक, खुल्ला र परम्परागत विद्यालयबाट प्रदान गरिने शिक्षालाई राष्ट्रिय शिक्षा प्रणालीमा आबद्ध गरी औपचारिक विद्यालय शिक्षाको समकक्षी बनाइने। समावेशी र विशेष शिक्षा 2वटा नीति, 18वटा कार्यनीति, जसमध्ये अपाङ्गता भएका बालबालिकाहरूको सिकाइ आवश्यकता पूरा गर्न समावेशी शिक्षा एवं विशेष शिक्षाका अवसर प्रदान गर्ने र जीवनोपयोगी तथा व्यावसायिक सिप विकासका लागि पाठ्यक्रम तथा पाठ्य सामग्रीमा अनुकूलन गर्ने। अपाङ्गता भएका बालबालिकाहरूको अपाङ्गताको अवस्था हेरी सम्भव भएसम्म अन्य बालबालिकाहरूसँगै बसेर सिक्न पाउने गरी समावेशी शिक्षाको व्यवस्था गरिने। अपाङ्गता तथा फरक क्षमता भएका बालबालिकाहरूलाई आत्मनिर्भर बनाउनका लागि व्यावसायिक सिप सिक्ने अवसर प्रदान गरिने। शैक्षिक सुशासन र जनशक्ति व्यवस्थापन नीति 9, कार्यनीति 39। सबै विद्यालयमा योग्य तथा सक्षम विषयगत शिक्षकको व्यवस्थापन गर्दै उनीहरूको उत्प्रेरणा, पेसागत नैतिकता र सक्षमता अभिवृद्धि गर्नुका साथै शिक्षकको कार्य सम्पादनलाई विद्यार्थीको सिकाइ उपलब्धिसँग जोड्ने। सबै सार्वजनिक विद्यालयको गुणस्तरमा सुधार ल्याउन विद्यार्थी शिक्षक अनुपात हेरी देशभरिका सबै विद्यालयमा 5 वर्षभित्र योग्य, दक्ष र स्वउत्प्रेरित विषय शिक्षकको व्यवस्था गरिने। शिक्षकलाई पेसाप्रति थप जवाफदेही बनाइनेछ। हालको शिक्षक दरबन्दी पुनर्वितरणबाट पनि शिक्षक नपुग भएमा नेपाल सरकारलाई दायित्व नपर्ने गरी प्रदेश सरकार तथा स्थानीय तहले आवश्यकताका आधारमा थप शिक्षक दरबन्दी सिर्जना गर्न सक्ने व्यवस्था मिलाइनेछ। प्रधानाध्यापकलाई विद्यालय सञ्चालनको पूर्ण जिम्मेवारी दिई नतिजाका आधारमा मूल्याङ्कन गर्ने र कार्यबोझ तथा कार्य सम्पादनका आधारमा तोकिए बमोजिमको सेवा सुविधाको व्यवस्थापन गरिनेछ। सार्वजनिक निजी साझेदारी र सामुदायिक एवं सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण 3वटा नीति र 14वटा कार्यनीतिहरू छन्, जसमध्ये नेतृत्व सबलीकरण तथा अभिभावकको अपनत्व सिर्जना गर्दै सार्वजनिक शिक्षा प्रणालीको रूपान्तरणका लागि सरकारवालाहरूको सक्रिय सहभागितामा अल्पकालीन तथा दीर्घकालीन लक्ष्य किटान गरी सामुदायिक एवं सार्वजनिक शिक्षा प्रणाली सबलीकरण अभियान सञ्चालन गर्ने। शिक्षकलाई प्रशासनिक रूपमा प्रधानाध्यापकप्रति र सिकाइ उपलब्धिका लागि विद्यार्थी तथा अभिभावकप्रति जवाबदेही बनाउने र प्रधानाध्यापकलाई सिकाइ विद्यालय व्यवस्थापनका लागि विद्यार्थी, अभिभावक र स्थानीय तहप्रति जवाबदेही बनाइनेछ। राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणाली 1 नीति 5 कार्यनीति। अध्ययनका लागि आवश्यक शर्तहरू पूरा गरी प्रवेश गर्न पाउने गरी साधारण र प्राविधिक तथा व्यावसायिक धारका शिक्षामा समतलीय रूपमा दोहोरो प्रवेशको व्यवस्था गरिनेछ। शिक्षामा गुणस्तर 7वटा नीति छन्, 56वटा कार्यनीतिहरू छन्। सङ्घ, प्रदेश र स्थानीय सरकारले पनि पाठ्यक्रम सम्बन्धी आफ्नो कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी अनुरूप कार्य गरी स्थानीय तथा राष्ट्रिय परिवेश र भूमण्डलीकरणको सन्दर्भलाई समेत समेटी पाठ्यक्रमको विषयवस्तुलाई सान्दर्भिक बनाउनुका साथै एक आपसमा अन्तर सम्बन्धित बनाइनेछ। माध्यमिक शिक्षाको कक्षा 9 देखि नै प्रारम्भ हुने गरी पाठ्यक्रममा रोजगारमूलक प्राविधिक तथा व्यावसायिक सिप विकास सम्बन्धी विषयहरू समावेश गरिनेछ। शिक्षालाई व्यावहारिक एवं प्रयोगात्मक बनाउँदै सिप विकासका लागि खोज तथा अन्वेषणमा आधारित विद्यार्थी केन्द्रित शिक्षण सिकाइ रणनीतिहरू अवलम्बन गर्नुका साथै कार्यविधि निर्माण गरी लागू गरिनेछ। आधारभूत तह कक्षा 8 को अन्त्य, माध्यमिक तह अन्तर्गत कक्षा 10 र कक्षा 12 को परीक्षा क्रमशः स्थानीय, प्रदेश र सङ्घीय तहबाट सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण गर्ने व्यवस्था मिलाइनेछ। सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै विद्यालय तथा शिक्षण संस्था प्रविधिको पूर्वाधार विकास गर्ने र शिक्षण सिकाइ प्रक्रियालाई सूचना प्रविधि मैत्री बनाउने। शिक्षामा लगानी 4वटा नीति, 19वटा कार्यनीति।
शिक्षामा पर्याप्त लगानीको सुनिश्चितता गर्न सरकारले समग्र शिक्षा बजेट र कार्यक्रमको पुनः संरचना गर्ने तथा विभिन्न तह वा निकायबाट हुने कामको दोहोरोपना कम गर्न सार्वजनिक जवाबदेही पद्धति अवलम्बन गर्दै आवश्यकता तथा अनुसन्धानमा आधारित भएर लगानी गर्ने परिपाटी विकास गर्ने, अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम तीनवटै तह सङ्घ, प्रदेश र स्थानीयका सरकारबाट शिक्षामा लगानी क्रमशः वृद्धि गर्दै लगिनेछ। सहकारी, सरकारी र निजी क्षेत्रबीच सहकार्य र साझेदारीमा कार्यक्रमहरू सञ्चालन गर्नुका साथै तत्तत् क्षेत्रबाट कोषमा निश्चित योगदान गर्नुपर्ने कानुनी व्यवस्था गरिनेछ। विज्ञान तथा प्रविधिमा 2वटा नीति र 12वटा कार्यनीतिहरू। विज्ञान तथा प्रविधिको अध्ययनको अवसर विस्तार गर्न सो सम्बन्धी शिक्षण संस्थाहरूको विस्तार एवं सबलीकरण गर्दै विज्ञान तथा प्रविधि क्षेत्रमा सक्षम र प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने र आम जनसमुदायमा विज्ञान सम्मत व्यवहार विकास गर्ने, पाठ्यक्रम र पाठ्य सामग्रीलाई परिवेश सापेक्ष परिमार्जन र अद्यावधिक गर्दा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित जस्ता विषयलाई उचित स्थान दिइनेछ। विद्यालय शिक्षाका विभिन्न विषयहरूमा भाषा, साहित्य, कला, संस्कृति, इतिहास, भूगोल आदि समेत स्टेमको अवधारणा एकीकृत गरिनेछ। नीति कार्यान्वयनको जिम्मेवारी। अब यी नीतिहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारी पनि तीन तहको सरकार भएको हुँदा सङ्घ, प्रदेश र स्थानीय तहको अलग अलग छुट्याइएको छ, जसमध्ये सङ्घीय सरकारको जिम्मेवारीमा 11वटा नीतिहरू छन्, जसमध्ये मुख्य मुख्य शिक्षक तथा कर्मचारीको सेवा शर्त, सुविधा, योग्यता र सक्षमता तथा क्षमता विकास सम्बन्धी नीति तथा मापदण्ड निर्धारण, राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषय कोर सब्जेक्टको पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास, ऐच्छिक विषयको पाठ्यक्रम सम्बन्धी मापदण्ड, विद्यार्थी मूल्याङ्कन तथा परीक्षाको राष्ट्रिय मापदण्ड निर्धारण, राष्ट्रिय उपलब्धि परीक्षण, माध्यमिक तहको अन्त्यमा लिइने परीक्षा सञ्चालन, प्रमाणीकरण र योग्यताको मान्यता तथा समकक्षता निर्धारण, शैक्षिक गुणस्तर मानक निर्धारण, मापन र नियमन तथा केन्द्रीय शैक्षिक तथ्याङ्क व्यवस्थापन। प्रदेश सरकारका जिम्मेवारी 15वटा छन्, जसमध्ये प्रदेश स्तरीय पुस्तकालय र सङ्ग्रहालय सम्बन्धी कानुन सञ्चालन तथा नियमन, विद्यालय शिक्षक तथा कर्मचारीको सेवा शर्त र सुविधाको सञ्चालन तथा अभिलेख व्यवस्थापन, प्रादेशिक मानव संसाधन आवश्यकता प्रक्षेपण तथा मानव स्रोत विकास योजना निर्माण तथा कार्यान्वयन, प्रदेश स्तरबाट प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी योजना तथा कार्यक्रम निर्माण र कार्यान्वयन र नियमन, माध्यमिक शिक्षाको समन्वय, अनुगमन तथा नियमन र माध्यमिक शिक्षाको कक्षा 10 को परीक्षा सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण। प्रदेश सरकारकै जिम्मेवारी अन्तर्गत विद्यालय तहको ऐच्छिक विषयको पाठ्यक्रम विकास, पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास, उत्पादन र वितरण, विद्यालय तहका थप पाठ्यपुस्तक तथा पाठ्य सामग्री छनौट तथा प्रयोग सम्बन्धी नीति, मापदण्ड, स्वीकृति र नियमन, प्रदेश स्तरका विशेष विद्यालय, प्राविधिक तथा व्यावसायिक तालिम केन्द्र अनुमति, स्वीकृति, सञ्चालन, व्यवस्थापन र नियमन, विद्यालय तहका शिक्षकहरूको पेसागत विकास तथा तालिम सम्बन्धी पाठ्यक्रम, पाठ्य सामग्री विकास, तालिम सञ्चालन र अनुगमन, विशेष शिक्षा सम्बन्धी योजना, कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी पाठ्यक्रम, पाठ्य सामग्री निर्माण, कार्यान्वयन र नियमन। स्थानीय सरकारको जिम्मेवारी जुन चाहिँ हामी जेमा बहस गरिरहेका छौँ यी 27वटा छन्। प्रारम्भिक बाल विकास सम्बन्धी कानुन, योजना, कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन एवं प्रारम्भिक बाल विकास केन्द्रको अनुमति, सञ्चालन र व्यवस्थापन, आधारभूत शिक्षा सम्बन्धी कानुन, योजना, कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन तथा आधारभूत विद्यालय अनुमति, स्वीकृति, व्यवस्थापन र नियमन, अनौपचारिक वैकल्पिक शिक्षा तथा आजीवन सिकाइ सम्बन्धी कानुन, योजना तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन, निरन्तर सिकाइ तथा सामुदायिक सिकाइ केन्द्र सम्बन्धी कानुन, योजना तथा कार्यक्रम तर्जुमा, सञ्चालन, अनुगमन, मूल्याङ्कन र नियमन, अभिभावक शिक्षा सम्बन्धी कानुन, योजना तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन, खुल्ला तथा दूर शिक्षा सम्बन्धी योजना तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन, आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी योजना तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, अनुगमन, मूल्याङ्कन र नियमन, गाउँ तथा नगर शिक्षा समिति र विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, विद्यालयको नामाकरण, नाम परिवर्तन र स्थानान्तरण, विद्यालयको चल अचल सम्पत्तिको अभिलेख, सुरक्षा र संरक्षण, स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री विकास एवं कार्यान्वयन र सङ्घ तथा प्रदेश स्तरबाट विकास गरिएका पाठ्यपुस्तक तथा पाठ्य सामग्री वितरण एवं कार्यान्वयन सहजीकरण, विद्यालयको गुणस्तर अभिवृद्धि योजना तथा कार्यक्रम निर्माण तथा कार्यान्वयन, राष्ट्रिय मापदण्डका आधारमा सार्वजनिक विद्यालयको शिक्षक दरबन्दी पुनर्वितरण र मिलान, विद्यालयको नक्साङ्कन समायोजन तथा नियमन, सार्वजनिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार सञ्चालन र व्यवस्थापन, आधारभूत तहको परीक्षा सञ्चालन व्यवस्थापन र प्रमाणीकरण, स्थानीय स्तरमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, अनिवार्य तथा निशुल्क शिक्षाको कार्यान्वयन, विद्यार्थी प्रोत्साहन व्यवस्थापन, स्थानीय स्तरको शैक्षिक ज्ञान सिप प्रविधिको संरक्षण प्रवर्धन र स्तरीकरण, सार्वजनिक विद्यालयलाई अनुदान प्रदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आर्थिक अनुशासन अनुगमन र लेखा परीक्षण, शिक्षक र कर्मचारीको क्षमता विकास तालिम अभिमुखीकरण गोष्ठी कार्यशाला सञ्चालन, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन, विद्यालय शिक्षक तथा कर्मचारीको पुरस्कार र प्रोत्साहन व्यवस्थापन, अतिरिक्त शैक्षिक क्रियाकलाप तथा सञ्चालन। यसरी राष्ट्रिय शिक्षा नीति 2076 का मुख्य मुख्य अंशहरू, नीति तथा कार्यनीतिहरू यहाँहरू समक्ष प्रस्तुत गरियो। यसको यो सारांश मात्रै हो भनेर यहाँहरूले बुझिदिनुहुनेछ र यसका साथै म आफ्नो भनाइ तथा यो कार्यपत्रलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।